दिन आउला भनी बसेकी छु औला गरी, कति बस्नु कुरी टुहुरी टुहुरी। आमाको जस्तो माया पाइन्छ र कहाँ, मुखले ठिक्क मनले दिक्क, स्वार्थी मात्रै भेटिन्छन् यहाँ। टुहुरी टुहुरी टुहुरी।
होइन, बिनिसालाई पनि निको हुँदैन कि क्या हो? यस्तो अवस्था भएको एक महिना भइसक्यो, अलिकति पनि कम भएको छैन। म त कस्तो आपतमा परेँ।
हाजिर गरिसकेपछि आजैबाट नागरिकताको काम गर्न जाने भन्नुभएको होइन?
हो हो, जाने हो। अब पहिला नागरिकता बनाऊँ, अब पासपोर्ट त्यसपछि बनिहाल्छ।
अनि गइहालौँ न त, ढिलो भइसक्यो।
पख न एकछिन।
आजकल विनोद सर घर जाउँ भन्दा पनि मान्नुहुन्न। उता भाउजू दुई जिउकी हुनुहुन्छ, कति तनाव होला भाउजूलाई। किन यो केटीको पछि लागेका हुन्, किन यो केटीलाई टाउकोमा टेकाएका हुन्?
हो, यसरी नै राम्ररी पढ्नुपर्छ, सबैले भनेको मान्नुपर्छ, ज्ञानी हुनपर्छ, पढेर ठुलो मान्छे बन्नुपर्छ। के गर्नु, मैले सानोमा पढ्न पाएन। आमा मलाई जन्माउँदाखेरि बित्नुभयो। बाउले कसले स्कुल जानै भनेनन्, सधैँ रक्सी खाएर पिट्ने, झगडा गर्ने।
बस्दा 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 गरेर होला खुट्टा यस्तो गर्दा पनि दुख्नु भएको छ। खुट्टै प्यारालाइसिस होला जस्तो भएको छ। पछि खुट्टा चलेन भने के गर्नु नि फेरि? डक्टरले पनि यसो बाहिरतिर बिस्तारै हिँड्डुल गर्दा हुन्छ भन्नुभएको थियो। बरु मलाई बिस्तारै बाहिर लगेर डुलाइदिनु न है।
भइहाल्छ। अब त्यो बिनिसाले पहिला मलाई गरेको बानी व्यवहार देखेर त उसँग सँगै बस्नै मन लाग्दैन। तर बहिनी, मैले त के विचार गरेको छु भने पहिला त जसरी हुन्छ बिनिसालाई निको बनाउनु पर्यो। उसलाई निको भएपछि म बिनिसासँग त 1 2 3 बस्दै बस्दिनँ।
कालो चिया खाने बेला भयो, अहिलेसम्म ल्याउँदैन त। माइला आज घरमा छैन कि क्या हो?
आज यस्तो खुसीको बेला छ, मासु खाउँ न है।
भइहाल्छ नि। ल मासु लिएर।
मलाई अलिक धेरै पैसा दिन मिल्छ? घरमा सामानहरू पनि अरू पनि ल्याउनु थियो, बरु तलब आएपछि मिलाउनु होला नि।
पर्दैन, तलब किन मिलाउनु पर्यो? ल मसँग यति छ, यो पनि राख।
म दुई जिउकी भएको बेलामा मैले पूजा गर्न हुन्न अरे, मैले जहिले तक पूजा गर्न हुन्न त्यहिलेसम्म तिमीले पूजा गर्ने हस्। ल, यहाँ गणेश भगवान हुनुहुन्छ, गणेश भगवानलाई अक्षता फुल चढाइदियो, शिवलाई चढाइदियो। यो शिव गणेशको थान हो। आज नाग भगवान आउनुहुन्न, नाग भगवानलाई पनि सम्झिएर।
मेरो त अब भन्न नभएको इष्टमित्र हराएर जात्रै भयो, खोज्न जानु पर्यो। अब मै खोज्न जाऊँ भने घरमा बिरामी तपाईँलाई थाहा छँदैछ, के गर्ने होला? म त तपाईँसँग सल्लाह गर्न आएको।
ए त्यसो भए म यही गाउँमा मेरो एक साटे छ, उइकन लिकन त्यहीकन खोज्दा जाउँला। तमी जाऊ अहिले।
बुढी, अहिले तिमी बिरामी छौ, त्यसैले मैले तिमीलाई केही नभनेको। दिमाग लगाउने मात्रै होइन।
मैले त्यो टुहुरी र विनोदलाई सिद्ध्याउने खेल सुरु गरिसकेँ।
सकालै माइला मेरा घर आया छिए, मेरो को इष्टमित्र हराए खोज्दै पन भन्ना छिए। मैगन त एक्लै जाने मन लागेन प, त्यही भएर म तमिगन डाक्ता आया हुँ।
ए त्यो तल्लो घर माइलो होइन?
अँ हो।
ए मैले नि चिने, बिचराको बुढी बिरामी छ। अब यस्तो गाह्रो परेको बेलामा छरछिमेकीले नगरे कसले गर्ने त? हुन्छ जाउँ जाउँ, म नि जान्छु न, गरौँ।
एउटा मान्छे मन पर्छ भन्नै सक्दिन, एउटा मान्छे मन पर्छ भन्नै सक्दिन, किन किन उसको सामु बोल्नै सक्दिन।
को हराएको खासमा?
एउटी नानी थिइन्, यहीँ हामीसँग बस्थिन्, बाउ छोरी थियो बिचरा।
हजुर।
अब तपाईँहरू खोज्न जाने मान्छे यसो अनुहार त चिन्न पर्यो। हेर्नुहोस्, यिनी नानी हुन्, अनि यो हेर्नु बाउ छोरी हुन्, यिनीहरू चाहिँ हराएका, यसो अब खोज्न जानुहुन्छ कि भनेर।
महिलाले सम्झनालाई खोज्न पठाए जस्तो छ।
माइल दाइ नमस्ते।
नमस्कार नमस्कार।
अनि माइल दाइ धेरै पछि पो फोन गर्नुभयो त।
अँ भाइ, अब बिचमा त्यस्तै त्यस्तै पर्यो, भेटेर भनौँला। एउटा सानो सल्लाह पनि गर्न थियो, नभेटेको पनि धेरै भएको थियो, त्यही भएर भाइलाई सम्झेको।
हेर्दा हेर्दा जुङ्गाले खाइहाल्यो भने के गर्नु? यो वर्षा मासमा यो जङ्गलतिर हिँड्ने चौरतिर हिँड्ने काम चाहिँ हुँदै होइन क्या।
बिहे दर्ता गरेर आज हामीले मेरो नागरिकताको प्रोसेस पनि अगाडि बढायौँ। हेर्नुहोस् त यो फोटो, हामी दाजु बहिनी भए पनि यो फोटोमा हामीलाई कति राम्रो देखेको।
ए सबिन भाइ, यता हो यता, देख्दैनौ कि भनेर म त बाहिरै आएर बसेको।
नमस्ते।
नमस्ते, आराम छ भाइ?
ठिकै छ भाइ। ए हजुर त यहाँ पो आएर बस्नुभएको रहेछ।
अँ भाइ, यही घर र अलिकति जग्गा भाडामा लिएको छु, यसो तरकारी सरकारी लाएको छु, यस्तै छ भाइ।
अनि सबै ठिकै छ नि दाइ?
अँ ठिक ठिकै छ।
अनि बिन्सा भाउजू खै त?
बिनिसा त बिरामी छ नि, भाइलाई भनेकै छैन, आउनु भित्रै। भाइ, बिनिसाको हालत त यस्तै हो, 24 घन्टा।
हजुर।
अब 1-1.5 महिना भए यस्तो हालत भएको, जहिले यस्तो यहाँभन्दा बढेको पनि छैन, अलिकति केही कम भएको पनि छैन।
होइन त भएको चाहिँ के हो? यस्तो रोग त मैले अहिलेसम्म देखेको पनि थिइनँ। अनि कतै जचाउन ओर्न लानु भएको छैन?
अब यो हस्पिटलहरू जचाउने रोग होइन भाइ, अब फुकाएको पनि हो, धामी झाँक्री गरेको नि हो। अब यसो जडीबुटीहरू के पनि खुवाइरहेकै छु, केही गर्दा ठिक भएन। घरमा बिरामी परेपछि कतै जानु, कसैलाई भेट्नु केही छैन भाइ। अब 24 घन्टा सँगै बस्नु पर्यो, यसो केही खुवाइदिनु पर्यो, यस्तै छ हालत।
दाइ मैले त यस्तो रोग अहिलेसम्म देखेको पनि थिइनँ। म त कस्तो आत्तिएँ, जाम तलै गएर कुरा गरौँ।
ल हुन्छ।
दुर्गा, के गरेको यस्तो? विनोद सरको कुर्सीमा किन बसेको तिमी?
के भयो त बसेर? उहाँ हुनुहुन्न त्यही भएर बसे, त्यही पनि उहाँ आएपछि म छोडिदिइहाल्छु नि, कहाँ सधैँ बसिरहेको छु त।
विनोद सर अफिसमा हुनु हुँदैन भन्दैमा तिमीले यो कुर्सीमा बस्ने अधिकार छैन। यो कुर्सीको पनि इज्जत राख्ने गर।
नकराउनु है गोपाल दाई, विनोद सर र म कति नजिक छौँ भन्ने कुरा तपाईँलाई थाहै छैन। केही हुँदैन यो कुर्सीमा बसेर। फेरि तपाईँले मात्र हो मलाई कराउने, अहिले विनोद सर आइपुग्नु भयो भने पनि मलाई केही भन्नु हुँदैन। तपाईँ जानुहोस्।
हुँदैन हुँदैन, यस्तो कुरा मलाई मन पर्दैन। खुरुक्क आफ्नो ठाउँमा गएर बस। यो केटी मान्छेको जात अलिकति नजिक भएपछि हेपिहाल्छन्। हुन त विनोद सरले नै टाउकोमा टेकाउनु भएको यसलाई।
भाइ बस्नु। भाइ, अब बिनिसाको हालत त देखिहाल्यौ, म त एकदमै तनावमा छु र तिमीसँग मैले त खास गर्न खोजेको सल्लाह अर्कै छ। तिमीले सम्झनालाई चिन्छौ?
ए चिन्छु चिन्छु दाइ, हजुरले एकचोटि चिनाउनु भएको थियो नि, राम्रोसँग चिन्छु।
ओहो, हेर न भाइ, अब बिनिसा बिरामी भएर एकछिन पनि छोड्न पाएको छैन, बाहिर त निस्किनै मिल्दैन। उता सम्झनाका बाउ छोरी कहाँ छन्, के गर्दैछन् केही पनि थाहा छैन। अब म निस्किन पाइनँ, बरु भाइ पुरानो गाउँमा गएर सोध्दै खोज्दै भयो नि सम्झनाको घर पत्ता लगाएर सम्झनाको बाउ छोरीको अवस्था के छ कसो छ बुझेर आइदिनु पर्यो। तिनीहरूले त न फोन गर्छन् न फोन लाग्छ। मलाई त अहिले त्यही सम्झनाको बाउ छोरी कहाँ गयो होलान् के गर्यो होलान् भन्ने पिरले अर्को तनाव थपियो भाइ। भाइले एकचोटि गएर खबर बुझेर आइदिनु पर्यो।
हुन्छ दाइ, तपाईँ पिरै नगर्नु न, म कसैलाई सोध्दै खोज्दै भए पनि उहाँहरूको घर कहाँ छ पत्ता लगाएर उहाँहरूको खबर बुझेर छिट्टै आउँछु।
हुन्छ भाइ, हस् भाइ हस्।
हुन्छ, अहिले गइहालेँ।
यहाँ चाहिँ बढाउ पखा ए भन्न हामी यो जङ्गल जङ्गल च्याउ खोज्न गएका हौँ के निहुरो खोज्न गएका हौँ त?
किन भए? होइन, त्यो पनि होइन।
अनि के गाई बस्तु खोज्न गएका हौँ?
ए बिचरा, त्यो पनि होइन।
अनि के दाउरै खोज्न गएका हौँ र भने?
होइन,
अनि के खोज्न गएका हौँ त?
त्यो माइला मान्छे खोज्दा गया।
बुझ्दैन खोजेर बस्छ। घरबाट हराएको मान्छे जङ्गलमा के हामी राउटे खोज्न गएका हौँ र कि राउटे हराएको? त्यो चाहिँ आनन्दसँग घरभित्र बस्ने, हामी चाहिँ जङ्गल जङ्गल गाउँ गाउँ चारेर हिँड्ने। कि त्यसले हामीलाई दिनभरिको ज्याला दिएको छ कि त चिया खाउने 2-4 रुपियाँ दिएको छ? अब दिनभरि गाउँभरि चार्दै जङ्गल जङ्गल डुल्दै जुगाले टोकाउँदै चिप्लिँदै हामी हिँड्न, त्यसले के हामीलाई दिनभरि ज्याला दिएको छ? 2-4 रुपियाँ मात्र नलाउनुहोस् चिया खानुहोस् भनेर दिएको भने त ठिकै छ भन्नु, त्यो पनि छैन। त्यहाँमाथि पनि त्यो माइलाको न त उसको स्वास्नी, न उसको दिदी, न त बहिनी, न बाउ पनि छैन, न आमा पनि छैन। धेरैमा साइनो भएको भए त्यही गाई बच्चे साइनो होला होइन? अब त्यो गाई बच्चेको साइनोलाई खोज्नलाई हामी दुईजना दिनभरि दुःख दिने, त्यो पनि एउटा मोबाइलमा किचिक्कै सानो फोटो देखाएको भरमा हामी दिनभरि कहाँ खोज्ने? मैले त त्यो फोटो अलिक बिर्सिसकेँ भने तिमीलाई के याद छ त्यो फोटो?
हेर सत्यानाशी हो, रिस त मगेरमा पनि झिक्कै उठ्याछ, तर के आद्या हेर, त्यो माइलो पनि चाहिने मान्छे हो। भोलि पर्सि हामीकन पनि केही समस्या पऱ्यो भने त्यो पनि सहयोग गरला। त्यही भएर बतुनी अहिले हट मेरा घर जाउँ, चासा खाउँ। बाबा कि त जाउँला माइलो, हामीले त त्यहीकन भेटाएन भनिदिउँला। जाउँ हट अहिले।
अहिले भनेको तिमीले ठिक कुरा गर्यौ है बट्टा, सही भन्यौ तिमीले। अब मेरो घर जाउँ भने तिम्रो घरमा अलिक टाढा छ, त्यही भएर अब तिम्रै घरमा जाउँ, एक एक कप चिया खाउँ, ट्याम भयो भने एक झप्की पनि हानिदिउँ होइन? ट्याम भएन भने अनि माइला घरतिर गएर माइला बाबु दिनभरि जङ्गलभरि गाउँभरि खोज्यौँ भेटेन भनौँला, मरेको थुतुन लिएर घरतिर जाउँला। के कसो?
हुन्छ हुन्छ सत्यानाशी हट।
ल जाउँ।
के भयो दुर्गा, किन धेरै खुसी हो नि तिमी?
म त आज एकदमै धेरै खुसी छु। तपाईँले मेरो नागरिकता बनाइदिनु भयो, पासपोर्ट निकालिदिनु भयो। अब योभन्दा धेरै खुसी मान्छे हुन सक्छ त अनि? मैले त आफूले आफूलाई कन्ट्रोलै गर्न सकिनँ। म त आज यति धेरै खुसी थिएँ, त्यही भएर तपाईँलाई झ्याप्पै अँगालो हालेको छु।
ठिक छ ठिक छ, अब मैले गरिदिने कामहरू सबै गरिदिएँ, तिम्रो सबै कागजपत्र रेडी गरिदिएँ। अब तिमी पनि विदेश गएर आफूले बोलेको कुरा पुरा गर्नु। अब साथीलाई भनेर तिमी पनि बाहिर जानुपर्छ, अनि मलाई डिपेन्डेन्ट भिजामा उतै बोलाउनुपर्छ है।
तपाईँ ढुक्क हुनुहोस्, यो दुर्गा वचनकी पक्की छे। म अस्ट्रेलिया गएपछि तपाईँलाई जसरी हुन्छ उतै बोलाउँछु।
बस।
बोलाउनु त बोलाउ।
ए माइला, ए माइला, कहाँ छौ?
हजुर।
यहाँ हो।
ए आउनुभएछ हजुरहरू। यहाँ भुइँमा भन्दा नि माथि नै बस्न पाए हुन्थ्यो नि।
होइन माइला, ठिकै छ यहीँ पनि।
हेर माइलो, तिमीले देखाएको त्यो मोबाइलमा फोटो थियो नि, त्यो मान्छेलाई भएभरको जङ्गलमा खोज्यौँ, गाउँ गाउँ चार्यौँ, ज्यान जान कहीँ भेटेन। त्यही भएर हामी त हेर्दा खोज्दा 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 हैरान भएर केही सिप नलागेपछि फर्केर आयौँ है माइलो हामी त।
ए बिचरा दुःख गरेर खोज्नु जानुभयो तर भेटिएनन् है। कहाँ कहाँ होला नि त?
अब माइला आज त यसै भइगयो हेर, कहीँ भेटिनन् ती। हामी भोलि पर्सि पनि खोजुला, कहीँ पाएपछि हामी तमिकन फोन हरेला त।
ल ल हुन्छ हजुर, यसो बुझ्दै गर्नु होला।
ल
हुन्छ
ल ल ल ल,
अब हेर्दा ल
ल त।
के चिया सिया केही खाम कि?
चिया नखाऊ, हिँड्दा हिँड्दा पुरै ज्यान थाकेको छ। घरमा गएर दुई गाँस ढिँडो खाएर पक्लक्क ढल्न मन लागेको छ, लाग्छ मैले।
हस् हजुर हस्, दुःख पर्नुभयो, भेटिएन नि।
ल
हस् हस् हस्,
ल त माइला
हुन्छ ल।
ल ल यसो बुझ्दै गर्नु होला।
भितरी बस। हुन्छ माइला हुन्छ।
आमा, होइन है बुढो, अरूलाई सर्पले टोक्दा त यदि सर्प विषालु होइन भने, शरीरमा बिख फैलेको छैन भने 48 घन्टा हेर्छन्, हस्पिटलमा राख्छन्, घर पठाइदिन्छन्। होइन विषालु सर्पले टोकेकै हो भने पनि 3-4 दिन औषधि उपचार गर्छन्, हस्पिटल राखेर हेर्छन्, घर पठाइदिन्छन्। अनि मलाई त 2 हप्ताभन्दा बढी भइसक्यो, घाउ झन् ठिक होला भन्दा त झन् झन् पोल्ने, झन् झन् दुख्ने। अहिले के भएको यो?
तिमीलाई सर्पले टोकेको मात्र होइन, त्यो टुहुरीले नाग लगाएर टोकाएर मार्न लागेकी हो। यहाँ ठुलो षड्यन्त्र छ।
त्यति ठुलो षड्यन्त्र छ भने हामी चाहिँ कति सहेर बस्नु कि? त्यो टुहुरीलाई पनि केही न केही गर्नु न, अनि मेरो मनलाई आनन्द मिल्छ।
नात्यो न बुढी, काम भइरहेको छ। अब केही समयपछि टुहुरीका दिन सकिन्छ।
मलाई त गाह्रो पनि यति भएको छ कि त्यो टुहुरीले दुःख पाएको देखेपछि मात्रै मेरो मनमा शान्ति मिल्छ, शीतल हुन्छ।
माइल दाइ, माइल दाइ।
हजुर भाइ। ए बसौँ भाइ।
हुन्छ
भाइ सम्झनाको घर पत्ता लाग्यो? बाउछोरीको बारेमा केही पत्ता लाग्यो?
केही पत्ता लागेन दाइ। म सबैलाई सोध्दै बुझ्दै त उहाँहरूको घरसम्म पुगेँ, तर त्यो घरमा त तालचा लगाएको थियो। वरपरको मान्छेलाई सोधेको सम्झना दिदीको बाउ छोरी त लगभग 5-6 महिना अगाडि नै घर छोडेर हिँडिसक्नु भएको रहेछ। फेरि सम्झना दिदीको बुवा चाहिँ 1 महिना जस्तो अगाडि घरमा जानुभएको थियो अरे। भएको आफ्नो घर जग्गा बेचेर उहाँ पनि त्यहाँबाट हिँड्नु भएछ।
भनेपछि त सम्झनाको बाउछोरीले 5-6 महिना अगाडि नै घर छोडेर हिँडेका रहेछन्। अहिले त जग्गा पनि बेचिसकेछन्। हुन त 1 महिना अगाडि सम्झनाको बुवा घर जग्गा बेचेर आउँछु भनेर जानुभएको थियो। त्यसपछि समय परिस्थिति नै त्यस्तै आयो, न सम्झनासँग न सम्झनाको बाउसँग कसैसँग पनि भेट भएन। अहिले तिनीहरू कहाँ गएका होलान्, के गर्दै होलान्? मलाई त अर्को तनाव थपियो बाबु। चिनजान भएपछि माया लाग्छ, कहाँ गयो होला नि त?
दाइ पिर नगर्नु न, हुन त पिर त लागिहाल्छ, त्यही पनि म खोज्दै गरौँला, यसो बुझ्दै गरौँला नि, भेटिहाल्नुहुन्छ नि, पिर नगर्नु। हुन्छ दाइ, म ड्युटीतिर पनि जानु छ, अहिले म जान्छु नि।
हुन्छ भाइ, अब घर देखिहाल्यौ, यसो एक दिन बस्ने गरी आउन, गफ गफ गरौँला।
हुन्छ दाइ, तपाईँ पिरै नगर्नु, म आइहाल्छु नि, अहिले गएँ।
ल ल ल भाइ, ल हस् हस् ल।
Unit 3, Nutrition and Food Security. We need food for survival, growth and energy. Without food, we fail and become weak. The nutrition required for our body from such as protein, carbohydrate, fat, minerals, water, etc. Nutrition present in our food are important for physical nutrition and food security. We need food for survival.
भान्जी।
Mama?
हजुर मम्मी।
मम्मी भित्र हुनुहुन्छ।
ए ल ल।
ए दाइ आउनुहोस्। दाइ नमस्ते।
नमस्ते बहिनी।
अनि दाइ कस्तो छ त बिनिसालाई?
बिनिसालाई त उस्तै छ बहिनी, बिनिसाको भन्दा पनि सम्झनालाई खोज्न भनेर साथीभाइहरूलाई पठाएको, कसैले कहीँ पनि देख्यौँ भन्दैनन्। उता सम्झनाको पुरानो घरमा पनि भाइलाई पठाएँ, पहिल्यै जग्गा बेचेर हिँडेका हुन् भन्छन्। सम्झनाका बाउछोरी कहाँ गए के भयो, एकदमै तनाव भयो।
सम्झना त भेटिन पर्ने हो अहिलेसम्म। फेरि म सपना पनि नराम्रा नराम्रा देखिरहेको छु। खै के हो के हो दाइ, म त के बुझ्न सकिनँ।
अब खोज्न पठाएको मान्छेले कहीँ पनि भेटेनन्, घरमा पनि छैनन्, घर जग्गा बेचेर गएका रहेछन् भनेपछि त साह्रै नरमाइलो लाग्ने बहिनी। अब यसमा सम्झनाको पनि गल्ती छ। कमसेकम म यहाँ छु, यस्तो अवस्थामा छु भनेर फोन मात्रै गरिदिएको भए नि हुन्थ्यो। अब गाईबस्तु होइनन्, मान्छे हुन् भन्न त सक्थिन्।
कहिलेकाहीँ त तपाईँको भाग्य नै त्यस्तै जस्तो लाग्छ दाइ। अब खप्परमै सुख नलेखेपछि अब सम्झनासँग बिहा गरेको भए पार सुख हुन्थ्यो, भाग्यमा दुःख भएपछि खोइ दाइ सम्झना त नभेटिन नि सक्छ। तर दाइ सम्झना कहाँबाट कहिले हराइकिन् मलाई राम्रोसँग भन्नु त।
मलाई त सम्झनाको कुरा कहाँसम्म थाहा छ भने बिनिसाले मलाई लिएर घर आए, सम्झनालाई मितमितिनीले उनीहरूकै घर लिएर गएका थिए। पछि म जाँदाखेरि हामीले त छोडिदिएको हो, आफ्नै तरिकाले सम्झना गई भनेर भन्छन्। त्यहाँबाट सम्झना कहाँ गइन् के गरिन् केही पनि थाहा छैन।
दाइ यदि सम्झना लास्ट समयसम्म मितमितिनीकोमा थिइन् भने मितमितिनीले के कसैलाई जिम्मा लगाइदिन पर्थ्यो, त्यत्तिकै छोडिदिएको पनि भनेर पाइन्छ र? एकचोटि गएर राम्ररी कुरा गर्नु न, किन डराउनुहुन्छ तपाईँ?
डराउनु त किन डराउनु बहिनी, म अहिले नै गएर तिनीहरूसँग कुरा गरेर आउँछु।
मेरो यस्तो अवस्था छ दाइ, नानी म पनि जाने थिएँ। नडराइकन ढुक्क भएर कुरा गर्नुहोस् दाइ, केही न केही पक्कै पनि पत्ता लाग्ला।
हुन्छ बहिनी, हुन्छ, म कुरा गर्छु अनि के हुन्छ खबर गर्छु।
ल म छोड्न जान्छु बाहिर।
ल बहिनी लाग्यो म।
हस् दाइ।
ल ल भान्जी बस है।
सुन न दुर्गा, म घर नगएको पनि धेरै भइसक्यो। उता घरमा श्रीमती दुई चुकी छे। अब श्रीमतीले झन् दिनदिनै आउनु भन्थिन्, अब कहिले के कहिले के, के नमिलेको के नमिलेको, घरै जान पाएको छुइनँ। आज चाहिँ घर जाउँ कि भन्ने सोचेको।
ए कस्तो कुरा गर्नुहुन्छ हजुर पनि। अब यसै पनि म नेपाल बस्ने भनेको 2-3 महिना त हो, त्यही पनि प्रोसेस चाँडो भयो भने 1 महिनामा उडिहाल्छु। त्यसपछि तपाईँ दिनदिनै घर जानु न, कसले रोक्छ र तपाईँलाई यहाँ? फेरि म तपाईँसँग बस्न थालेको कति दिन भइसक्यो, एक हिसाबले भनौँ बानी नै परिसक्यो। अब यसमाथि अहिले तपाईँले मलाई छोडेर जानुभयो भने म त एक्लै बस्नै सक्दिनँ होला। अहिले घर जाने कुरा छोडिदिनुहोस्, म नेपाल हुन्जेलसम्म सँगै बस्नुहोस्। बरु म विदेश गइसकेपछि तपाईँ घर जानु होला, अनि फेरि यसरी चाहिँ कहिले पनि बाहिर बस्ने होइन नि। त्यसपछि म त विदेशमा भए पनि कहाँ हुनुहुन्छ के गर्दै हुनुहुन्छ भनेर कल गरेको गरे गर्छु, भिडियो कल गर्छु।
त्यसो नभन न दुर्गा, हेर न, अब श्रीमती दुई जिउकी छिन्, मैले तिमीलाई भनिहालेँ। अब यस्तो बेलामा उसँगै बस्नुपर्छ। बरु यसो गर्छु, आज चाहिँ म घर जान्छु, अनि उताबाट फर्किसकेपछि चाहिँ तिमी विदेश नजाउनेसम्म म तिमीसँगै बस्छु नि, हुन्न?
अह पर्दैन, त्यही पनि तपाईँको र गोपाल दाईको घर सँगसँगै भनेको होइन, त्यहाँ तलमाथि बिरामी पर्नुभयो भने त भनिहाल्नुहुन्छ नि गोपाल दाइले। मलाई अरू कुरा थाहा छैन, तपाईँ खुरुक्क मेरै रुममा हिँड्नु। हिँड्नु भनेको।
को हुनुहुन्छ भित्र? म आएको थिएँ।
ए माइलो हो, आऊ भित्र बस। बुढी माइला आज।
घरमा बिरामी छोडेर लखर लखर किन हिँड्ने नि? के काम पर्यो यस्तो हिँड्ने?
एउटा सल्लाह गर्नुपर्ने थियो, त्यही भएर आएको।
कस्तो सल्लाह? छिटो भन अनि गइहाल।
हेर्नु, विनिसाको बारेमा त त्यस्तो केही तनाव भएन। बिरामी भए पनि हेर्ने म छँदैछु, बिस्तारै बिस्तारै ठिक होला। तर मलाई त सम्झनाको एकदमै तनाव भएको छ। तपाईँहरूले सम्झनालाई यहाँ ल्याएको कुरा मलाई थाहा छ, तर यहाँबाट गई कि गइन कि कहाँ गई त्यो केही थाहा भएन। यहाँबाट गएको भए त मलाई फोन गर्नुपर्ने हो, कहाँ छ भन्ने कुरा अत्तो पत्तै छैन। मलाई सम्झनाको बारेमा सबै कुरा भन्नुहोस्।
ओ माइला, सम्झना यहाँ आएपछि हामीसँग बिदा मागेर त्यो गएकी हो। के हामी सधैँ त्यही सम्झनाको गोठालो लाएर बस्न सक्छौँ? सम्झनाको कुरा नगर भनेको होइन तिमीलाई?
कस्तो कुरा गर्नुभएको तपाईँहरूले? सम्झनाको कुरा नगर भनेर हुन्छ? तपाईँहरूले यहाँ ल्याएपछि ऊ जाने बेलामा कि मेरो जिम्मा लाउनु पर्थ्यो कि उसकै बाको जिम्मा लाउनु पर्थ्यो? त्यसै गयो भनेर कहाँ पाइन्छ? हेर्नु, कि सम्झनाको बारेमा सत्य कुरा भन्नुहोस्, होइन भने म त पुलिस केस गर्छु। मलाई त कि सम्झनाको सास चाहियो कि सम्झनाको लास चाहियो।
के रे, तैँले हामीलाई पुलिस केस गरेर थुन्ने? पुलिस केस गरेर थुन्ने? तँलाई चाहिँ उल्टै लगेर पुलिस केस गरेर थुनिदिउँ? तैँले हाम्रो मितिनी हुँदा हुँदै त्यो सम्झनालाई मन्दिरमा लगेर सिन्दुर हालेको होइनस्? त्यही सिन्दुर हालेको कसुरमा बहुविवाहको मुद्दा हालेर तँलाई चाहिँ उल्टै केस लगाइदियो, लगेर थुनिदियो, जागिदियो भित्र।
ओ माइला, तँलाई बाँच्न मन छैन, यहाँ आएर बढी बढी कुरा गर्छस्। खुरुक्क चुप्प लागेर जा, अबदेखि सम्झनाको कुरा नगर। यदि कुरा गरिस् भने त मेरो हातबाट सकिन्छस्।
तँलाई नियम कानुन के भन्ने थाहा छ? थाहा छ तँलाई? एउटी श्रीमती हुँदा हुँदै डिभोर्सै नगरिकन अर्को केटी बिहा गर्न पाइन्छ? तँ उल्टै जाकिन्छस् नि। झन् मितिनीको बुढो हो, होस् छोडिदियो, अब आइन्दा सम्झनाको कुरा नगर है भनेको त झन् घरमै आएर सम्झना खोइ सम्झना खोइ भन्दो रहेछ।
ओए जा भनेको सुन्नस्, यसलाई त।
अबदेखि सम्झनाको कुरा गरिस् भने तँलाई मारेर मितिनी यहाँ ल्याएर पाल्छु। तँलाई बाँच्न मन छ भने सम्झनाको कुरा नगरिस्, बुझिस्? जा खुरुक्क जा। बुढो, माइलोलाई थर्काएर त पठाइयो, तर त्यसको त भर छैन है। त्यसले गएर फ्याट्ट उजुरी हालिदियो भनेदेखि के चाहिँ गर्ने होला?
हामीसँग जताततै टन्नै मान्छे छ, हामीसँग फेरि धेरै पैसा पनि छ। मान्छे लगाएर तिनीहरूलाई तल लगाउन सकिन्छ।
बुढो, भोलि केही गरी माइलोले उजुरी दियो, हामीलाई केस पर्यो भने हामीले पनि मान्छे लगाएर त्यसलाई उल्टै केस हालेर जेलमा जाक्नुपर्छ है बुढो।
हुन्छ बुढी, फेरि हामीले सम्झनालाई मारेकै होइन, हामी किन आत्तिन पर्यो? सम्झनालाई केटाहरूले मारेर गाडेका हुन्, उनीहरू नै फस्छन्।
हो बुढा, धन्न तपाईँले त्यति बेला उपाय चाहिँ लगाउनु भयो, त्यही भएर हामी चाहिँ फस्दैनौँ।
छोरी
हजुर
यहाँ आऊ त, बस।
हजुर मम्मी,
के गरिरहेको छु भित्र?
होमवर्क गर्दै थिएँ।
सुन न छोरी, आज तिम्रो छुट्टी पनि छ। मलाई पनि घरमा बस्दा वाक्क लागिसक्यो। फेरि यस्तो बेलामा डाक्टरले अलिअलि हिँड्न पर्छ पनि भनेछ। त्यही भएर तिमी र म सुस्त सुस्त मामाकोमा गएर आऊँ।
मामाकोमा जाने मम्मी?
अँ छोरी, मामाकोमा जाने। मामाले के गरिरहनु भएको छ, मामालाई पनि साह्रै तनाव छ। फेरि बिनिसा फुपू उठ्नै नसक्ने गरेर घाटा सुतीको सुती हो। मामा पनि आत्तिनु भएको होला एक्लै। फेरि आफ्नो मान्छे भनेको के हो त, दुःख पर्दा अप्ठ्यारो पर्दा सम्झिने, भेट्ने, केही पर्यो भने गरिदिने, त्यही त हो के अरे। त्यही भएर छोरी, आमा छोरी भएर गफ गर्दै गर्दै जाम अनि आम।
मामा मामा।
हजुर। ओहो नमस्ते बहिनी, भान्जी नमस्ते।
दाइ नमस्ते। सन्चै हुन्छ?
सन्चै छु बहिनी। अनि बहिनी एक्कासी आयो त यस्तो अवस्थामा, वहाँबाट हिँडेर आउनुभन्दा त केही काम परेको भए मलाई फोन गरे त म उतै आउँथेँ नि।
होइन दाइ, तपाईँले नि यहाँ बिनिसालाई घरमा छोड्न नमिल्ने, तपाईँ त उता आइरहनुहुन्छ नि, म आउन नि पाएको थिइनँ, त्यही भएर आइयो फेरि अझ मेरो आराम गर्ने बेला कहाँ भएको छ र? आराम गर्ने बेला भएपछि आराम गरौँला नि।
त्यो पनि हो, अलिअलि त हिँड्नै पर्छ यस्तो बेलामा। भान्जी सन्चै छेउ?
अनि दाइ घरतिर हुनुहुन्छ के अरे? बारीतिर तरकारी सरकारी यसो हेर्न ओर्न जानु भएको छैन?
कति भयो बहिनी, तरकारी बारीतिर त जान पाएकै छैन। तरकारी पनि के भयो कसो भयो आफूले नहेरेपछि वरिपरिकाले हात टिपेर खाइदिन्छन्, बर्बाद छ। बिनिसा बिरामी भएदेखि त 24 घन्टा बिनिसालाई कुर्ने, लिटो पकाउने, खुवाउने, त्यही एकैछिन फुर्सद भयो भने तिम्रोतिर कहिलेकाहीँ जान्छु, नत्र त म त बाहिर कतै निस्किन पाएकै छैन।
अनि बिन्सा नानी नि?
बिनिसा त उही त हो नि बहिनी, पल्टेको पल्टै हो। अब यसो 3-4 जना मान्छे भयो भने यताउता सार्न सकिन्छ, नत्र त बिस्तारमा पल्ट्या पल्टे भित्रै छे।
अब आएको बेलामा एकचोटि नानीलाई नि भेट्न पर्यो दाइ।
हुन्छ हुन्छ बहिनी, ल भित्रै आउनु त। ल आऊ भान्जी,
मम्मी, फुपूलाई के भएको?
नानी फुपू अस्ति नदेखि बिरामी हुनुहुन्थ्यो, तिमी डराउली भनेर केही पनि नभनेको, अब सुस्ता सुस्ता ठिक हुन्छ, डराउनु पर्दैन हस्।
नडराउ।
अनि दाइ नानीलाई के खुवाउनु भयो?
हजुर, अब खुवाउने बेला भयो, लिटो खुवाउने हो।
जानु लिएर आउनु त, मैले खुवाइदिन्छु।
मम्मी, फुपूलाई त कस्तो भएर रहेछ, मलाई त धेरै नै डर लाग्यो।
डराउनु पर्दैन छोरी, फुपूले नराम्रो काम गरेको भएर मामालाई दुःख दिने मलाई दुःख दिने गरेको भएर नाग भगवान्ले सजाय दिनुभएको। त्यही भएर छोरी कसैको नराम्रो गर्न हुन्न, कसैप्रति नराम्रो चिताउन हुन्न हस्।
हुन्छ मम्मी।
बिन्सा नानी, बिन्सा नानी, नानी, बिन्सा नानी, बिन्सा नानी।
ए बहिनी,
दाइ ल्याउनु भयो? अनि दाइ खानुहुन्छ त?
के को खानु नि बहिनी, यसको रस रस चम्चामा थोरै लिएर यसो जिब्रोमा राखिदिएपछि अनि आफै घाँटीभित्र जान्छ, निल्ने ओर्ने खाने केही पनि होइन। भयो बहिनी, एकैचोटि धेरै खुवाउँदाखेरि निल्न गाह्रो हुन्छ, फेरि घाँटीमा अड्क्यो भने अर्को समस्या हुन्छ। थोरै थोरै लिटो बनाएर खुवाइदिइरहने हो। भयो, अब एकछिनपछि खुवाइदिउँला।
उसो भए यहीँ राखिदिन्छु, अरू कति बेला खुवाउनु खुवाइदिनु होला।
हुन्छ हुन्छ।
कस्तो है दाइ, हिजोको त्यस्तो मान्छे आज यस्तो भएर।
के गर्ने बहिनी, अब आफ्नो आफ्नोमा भाग्यमा जे छ, जे कर्म गरेको छ त्यस्तै फल भोग्ने त रहेछ नि।
तिमीले जिद्दी गरेकोले गर्दा म आज घर जानै पाइनँ। हेर न,
अब कति नै समय छ र तपाईँ र म सँगै हुनलाई। म विदेश गइहाल्छु, त्यतिन्जेलसम्म म तपाईँलाई कतै जान दिन्न, मैसँगै राख्छु। म गएपछि जानु होला बरु। मैले अस्ट्रेलियामा भएको मेरो त्यो सङ्गीता साथीलाई मेरो डकुमेन्ट अनि मेरो पासपोर्टहरू सबै पठाइसकेँ। अब उसले उता प्रोसेस गरेर भिजा पनि चाँडै पठाउँछ होला। तर भिजा आइसकेपछि टिकट र अनि यो सपिङ गर्नलाई चाहिँ के गर्ने होला है? पैसा त फेरि छैन।
अब तिम्रो टिकटको लागि थोरै पैसाले पुग्दैन, धेरै पैसा चाहिन्छ। मसँग पनि पैसा छैन अहिले। बरु म यसो गर्छु, सुन, तिम्रो टिकट र सपिङको लागि अफिसमा 2-3 महिनाको स्यालेरी सबैजनाको रोकिदिन्छु। मैले भन्छु सबैजनाले मान्छन्। अनि तिमी उता विदेश गएर 2-3 महिनामा पैसा पठाउनु, यता सबैजनालाई स्यालेरी बाँडिदिन्छु नि है। पैसा चाहिँ पठाउनु पर्छ नि तिमीले फेरि।
भइहाल्छ नि, म यहाँबाट विदेश जान्छु अनि उहाँ जाने बित्तिकै कमाउन थालेपछि त म तपाईँलाई पठाइहाल्छु नि। अनि फेरि काममा जान थालेपछि साथीभाइहरू चिनिहालिन्छ, उनीहरूसँग मागेर भए पनि मेरो ऋण तिर्नु छ नेपालमा, बरु तिमीहरूलाई बिस्तारै दिन्छु नि भनेर भन्छु अनि म यहाँ पठाइहाल्छु नि। त्यसपछि तपाईँले यहाँ कारोबार मिलाउनु। पहिला सुरुमा त म तपाईँको यहाँ खर्च भएको पैसा जति सबै पठाउँछु, अनि केही वर्ष पैसा जम्मा गर्छु, त्यसपछि डिपेन्डेन्टमा तपाईँलाई पनि वहीँ बोलाउँछु। अनि तपाईँ त्यतिखेर आउँदाखेरि लागेको पैसा एक रुपियाँ तपाईँले खर्च गर्नु पर्दैन, सबै मै गर्छु। अझ मैले त अर्को सपना पनि देखिसकेँ, भोलि पर्सि धेरै पैसा जम्मा गरेर तपाईँको घर नजिकै मेरो घर पनि एउटा सानो बनाउँछु। अनि दाजु बहिनी जिन्दगीभरि सँगै रमाइलो गर्दै हाँसी खुसी बस्नुपर्छ। हेर्नुहोस्, तपाईँले गर्दा म विदेश पनि जाने भएँ, नत्र त म एक्लै केटी विदेश जाने त सपनामा पनि सोचेको थिइनँ। म तपाईँको कारणले गर्दा विदेश पुग्ने भएँ, मात्र तपाईँको कारणले गर्दा। म यो तपाईँको गुण कहिले पनि बिर्सिदिनँ।
ल भयो भयो, अरू मलाई केही पनि चाहिँदैन, केही पनि पर्दैन, बस तिमीले मलाई अस्ट्रेलिया पुऱ्याइदियो, त्यति भए पुग्छ।
तपाईँ ढुक्क हुनुहोस्, पहिला म त विदेश पुग्न पाऊँ, त्यसपछि तपाईँलाई म जसरी भए पनि लान्छु।
ल ल, भोक लागिरहेछ, जाऊ खाना बनाऊ।
हुन्छ।
नमस्कार, म तपाईँहरूकै कलाकार विनोद श्रेष्ठ। अहिले भर्खरै तपाईँहरूले टुहुरी सिरियल हेर्नुभयो, कस्तो लागिरहेको छ? हाम्रो यो टुहुरी सिरियलमा कथावस्तुलाई अझै कसरी अगाडि बढाउँदा राम्रो हुन्छ जस्तो लाग्छ, तपाईँहरूले कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला। तपाईँहरूकै कमेन्टलाई आत्मसात गर्दै हामी कथामा नयाँपन र मिठास ल्याउने प्रयास गर्नेछौँ। र साथसाथै हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला। धन्यवाद।
बस्नु कुरी टुहुरी टुहुरी। आमाको जस्तो माया पाइन्छ र कहाँ, मुखले ठिक्क मनले दिक्क मात्रै भेटिन्छन् यहाँ। आमाको जस्तो